जारी एनपीएलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच अब तेस्रो भिडन्त फाइनलमा हुनेछ। यसअघि लिग चरणमा र पहिलो क्वालिफायरमा दुवै खेलमा जनकपुरमाथि सुदूरपश्चिमले जित निकालेको थियो। फाइनल खेल शनिबार मध्याह्नमा हुनेछ। सुदूरपश्चिम उत्कृष्ट लयमा देखिन्छ। ब्याटिङ, बलिङ र फिल्डिङ तिनैवटामा सुदूरपश्चिम अब्बल देखिएको छ। यता कप्तान अनिल शाह घाइते हुँदा जनकपुर दबावमा छ। कस्ता छन् यी दुई टोली? सुदूरपश्चिम रोयल्स। क्यानबाट सुदूरपश्चिम रोयल्सको स्वामित्व इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख रुपैयाँमा किनेको थियो। सुदूरपश्चिम रोयल्सको प्रशिक्षण जगत टमाटाले गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्ने टोली सुदूरपश्चिम रोयल्समा प्राय सुदूरपश्चिमका खेलाडीहरूको वर्चस्व छ। नेपाली क्रिकेट इतिहासमै पहिलो पटक अलराउन्डरतर्फ विश्व क्रिकेट वरीयतामा दोस्रो स्थानमा रहेका दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्सको भरोसायुक्त र मार्की खेलाडी हुन्। सुदूरपश्चिम एनपीएलको उपाधि दावेदार हो। ऐरीको कप्तानीमा एनपीएलमा खेलेका 7 मध्ये 6 खेलमा सुदूरपश्चिमले जित निकालेको छ। प्रतियोगिताको पहिलो खेलमा नै विराटनगरलाई 90 रनले हराएको सुदूरपश्चिम चितवन राइनोससँग मात्रै पराजित भयो भने जितेका खेलहरूमा पनि प्रतिस्पर्धी टिमलाई ठूलो अन्तरले पराजित गर्यो। सुदूरपश्चिम पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्सलाई 8 विकेटले हराउँदै फाइनलमा स्थान सुरक्षित गर्ने पहिलो टोली बन्यो। प्रतियोगितामा सुदूरपश्चिमका बलर स्टक कुगलिङले सर्वाधिक 16 विकेट लिएका छन्। चितवनसँगको एक मात्र खेलमा पराजित भएको रोयल्सले हालसम्म कुनै गल्ती गरेको छैन। जनकपुर बोल्ट्स। ड्रिम स्पोर्ट्सले मध्य प्रदेशको राजधानीको नाममा रहेको जनकपुर बोल्ट्सको स्वामित्व 2 करोड 5 लाखमा किनेको थियो। नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक पुबुदु दासानायके जनकपुरको प्रशिक्षक छन्। लिग चरणमा लगातार शानदार प्रदर्शन गरेको टोलीले 7 खेलमा 5 खेल जितेको छ भने चितवन र सुदूरपश्चिमसँग हार बेहोर्यो। पहिलो क्वालिफायरमा हार बेहोरेको जनकपुरले बिहीबार दोस्रो क्वालिफायरमा कर्णालीलाई 2 विकेटले पराजित गर्दै उपाधिको दावेदार बन्यो। जनकपुरको स्पिनर र मिडल अर्डर बलियो देखिन्छ। ओपनर एवं कप्तान अनिल कुमार शाह घाइते भएपछि यो टोली केही मारमा परेको छ। राष्ट्रिय टोलीबाट राम्रै प्रदर्शन गर्ने आरिफ शेखको एनपीएलमा जनकपुरको तर्फबाट ब्याट पनि त्यति चलिरहेको छैन। उनी पहिलो खेलमा विराटनगर विरुद्ध 0 रनमै आउट भएका थिए। जनकपुर बोल्ट्सका लागि लाहिरु मिलान्था भरपर्दो ब्याटर हुन्। न्युजिल्यान्डका खेलाडी जेम्स निशमको विस्फोटक ब्याटिङ पनि जनकपुरको जितको आधार बन्न सक्छ। एनपीएलमा अलराउन्डर हर्ष थाकरको ब्याटभन्दा बल बढी चम्किरहेको छ। टोलीको बलियो पक्ष हो स्पिन बलिङ। जनकपुरका स्पिनर ललित राजवंशीले अहिलेसम्म 16 विकेट लिएका छन्। यस्तोमा एनपीएलको फाइनलमा रोमाञ्चक र अप्रत्याशित भिडन्त हुने देखिन्छ। जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सका समर्थकका लागि प्रत्येक बल, हिट र रन अविस्मरणीय हुनेछ। उपाधि जुन टोलीले उचाले पनि यो फाइनल नेपालका क्रिकेट प्रेमीहरूका लागि एक ऐतिहासिक क्षणका साथै खेलको हर मुभमा रोमाञ्चक अनिश्चितता रहने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।